नमस्कार, अहिले हामी बागमती प्रदेश वन निर्देशनालयको प्राङ्गणमा छौँ। हामी यो 2082 सालको चैत्र 1 गतेदेखि 7 गतेसम्म वनडढेलो सचेतना सप्ताह मनाइरहेका छौँ। यसै सन्दर्भमा बागमती प्रदेशको हेटौँडा महानगरपालिका वडा नम्बर 2 घरबाई सुन्दर सामुदायिक वनोत्थान समूहको कैयौँ समय अध्यक्षको रूपमा भूमिका खेलिसक्नुभएका बुद्धिप्रसाद पौडेल हामी अगाडि हुनुहुन्छ अहिले। उहाँले यो वनडढेलो सचेतना सप्ताहको सन्दर्भमा र आफ्नो वनडढेलो व्यवस्थापनको विभिन्न अनुभवको आधारमा एउटा आफ्नै कलमले एउटा गीत लेख्नुभएको छ र आफ्नै स्वरमा गुनगुनाउने इच्छा जाहेर गर्नुभएको हुनाले हामीले उहाँको यो इच्छालाई पुरा गरिदिने सन्दर्भमा यो भिडियो छायाङ्कन गरिरहेका छौँ। श्री बुद्धिप्रसाद पौडेलज्यूलाई आफ्नो गीत प्रस्तुत गरिदिनको निम्ति म अनुरोध गर्दछु।
डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल चाहिन्छ जुनीभरिलाई। डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल चाहिन्छ जुनीभरिलाई। सधैँ दिन्छ अक्सिजन हरर, वन जङ्गल नै नचाहिने को छ र। सुक्खा भयो वन जङ्गल अनि पात झरेर नाङ्गै छन् रुख पनि। डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल चाहिन्छ जुनीभरिलाई। सबै सुके झाडी र पत्कर वन डढेलो लाग्ला नि होस गर। चुरोट खाएर फाल्ने काम नगर, जुरिएका छन् वनभरि पत्कर। डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल चाहिन्छ जुनीभरिलाई। डढेलोले खायो भने वन घना जङ्गल सकिन्छ दिनदिन। वन सकिन्छ डढेलो लागेर, वन्य जन्तु सब जान्छन् भागेर। ए डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल चाहिन्छ प्राणी सबैलाई। डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल चाहिन्छ प्राणी सबैलाई। अमूल्य धन खरानी बन्छ, कार्बन बढ्छ, अक्सिजन सकिन्छ। हरियो वन सुकाउँछ आगोले, वातावरण बिगार्छ धुवाले। ए डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल चाहिन्छ जुनीभरिलाई। डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल चाहिन्छ जुनीभरिलाई। वन डढेलो लाउनलाई रोकौँ, पृथ्वीलाई कार्बनले नढाकौँ। कस्तो रहेछ निठुरी तिम्रो मन, अतिक्रमण गरेर सक्यौ वन। डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल चाहिन्छ जुनीभरिलाई। हामीले गल्ती गरेर फेरि सन्ततिलाई नरोआउँ धरधरी। वन डढेलो नलाउ है कान्छा, हरियो वन डढेर सकिन्छ। डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल जोगाउँ है जुनी जुनीलाई। डाँफे चरीलाई, डाँफे चरीलाई वन जङ्गल जोगाउँ है जुनी जुनीलाई। धन्यवाद।